उभिएका छौँ ल यसरी। लाइन लाइन लाग्यो लाइन। इन्डियन बिहा मजाले हेर्दैछु ल अझ। अब चाहिँ दिदीको हल्दी पनि सकिएको छ। यस। इन्डियामा आएर इन्डियाको पहिरन गरेर हिँडिरहेको छु यसरी यस्तो। रोए नानी त कहाँ छ? देख्न सक्नुहुन्छ इन्डियनको विवाहमा यस्तो यस्तो हुँदैछ। नमस्कार अनि स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। आज फेरि म न्यू न्यू भ्लगका साथ आएको छु। आजको मेरो स्पेसली आजको मेरो भ्लग चाहिँ के हुने छ भने चाहिँ हिजो चाहिँ मिन्दी थियो। तपाईँहरूले हिजोको भ्लग हेर्नुभएको भएको भए चाहिँ पक्कै पनि हजुरलाई थाहा होला। अनि हिजो मिन्दी थियो, आज चाहिँ हल्दी हुन्छ। हल्दी हुँदादेखि भरे चाहिँ दिउँसो दिउँसोतिर हुन्छ होला सायद, भिनाजुहरू आउनुहुन्छ। त्यसमा यज्ञ बसालेर विवाह सिवाह सब हुन्छ। अनि कस्तो हुन्छ के हुन्छ भने म सम्पूर्ण देखाउने छु। अनि यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ एकचोटि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्दै नभुलिनु होला भन्दै मेरो आजको भ्लग चाहिँ यहाँदेखि स्टार्ट भइरहेको छ है त। इन्डियाबाट नै मेरो भ्लग स्टार्ट गरिरहेको छु। यहाँ चाहिँ इन्डियन साथी हुनुहुन्छ, यसरी हाई भन्नु न। यहाँलाई चाहिँ के भन्छ अरे, नेपाली बुझ्नु त हुन्छ तर बोल्न चाहिँ सक्नुहुन्न। म फेरि हिन्दी बोल्छु अनि हिन्दी बोल्न सक्दिनँ, सेम सेम भएको छ। अनि एउटा साथी चाहिँ भेटेको छु ल गाइजहरू। अनि यता चाहिँ यस्तो भइरहेको छ। अहिले चाहिँ बिहानको मौसम छ, एकदम राम्रो छ। अनि डेकोरेसनको काम चाहिँ यस्तो भएको थियो। हिजो चाहिँ रातिमा त्यति राम्रो देखाउन पाएन, अहिले चाहिँ यस्तो यस्तो भएको छ। यहाँ चाहिँ कस्तो हुँदो रहेछ भनेपछि चाहिँ के भन्छ अरे, खाना नि आफै हालेर खाने कि। म त लास्टमानिर हैरान, धन्न मेरो ज्वाइँहरू हुनुहुन्थ्यो र। यसमा चाहिँ यसरी अनि चाहिँ खाना पाकिरहेको छ अहिले चाहिँ। आज म फुल्ली रूपमा खाएको सबै गरेको देखाउँछु ल। हिजो चाहिँ राति पर एकछिन के देखाउन सकिनँ, अहिले चाहिँ यस्तै। यहाँ चाहिँ रोटी पाक्दैछ यसरी। अङ्कलले रोटी पकाउँदै हुनुहुन्छ।
पूरी बना रहे हैं।
पुरी?
हाँ, पूरी।
पुरी बनाउँदै हेरे, पुरी बनाइराखे। ए, यसरी खाना पाकिरहेको छ यता। यतातिर चाहिँ के हुँदैछ भनेपछि, ए, यतातिर पाक्दै रहेछ होइन? ए, यसरी पाक्दै रहेछ।
हाँ,
ए, यस्तो। गाइजहरू, हामी चाहिँ अहिले नास्ता खान चाहिँ अङ्कलले चाहिँ त्यस्तरी हाल्दै हुनुहुन्छ। देख्नुहोस् गाइजहरू, देख्नुहोस् गाइजहरू, यहाँ अङ्कल यसरी राख्नुहुन्छ।
यहाँ टिप्दै खाने गर्ने अहिले।
ल ल अङ्कल, हामी यहाँ खानालाई लाइनमा उभिएका छौँ ल यसरी। लाइन लाइन लाग्यो, लाइन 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 लाइन। सबसे अगाडि लाइनमा लागेको छ गाइजहरू, त्यसमा यिनीहरू लागेको छ नि यसरी। लाइन छ लाइन। गाइजहरू, म चाहिँ थाप्दैछु ल रोटी खाने। एउटा चाहिँ त्यहाँ क्यामेरा उचालिदियो मेरो साथीले, अनि त्यही भएर आऊ यता। त्यहाँ पछाडि खानु दिन्छ नि त। बजै कहाँ बस्ने बजै? चलो हामी अब खाएको हो। गाइजहरू यसरी खानु भइरहेको छ। बाजे हाई भन्नु त। हाई। ए, खानु भइरहेको छ यसरी बसेर। यतातिर चाहिँ यसरी यहाँ है। अहिले त खाएर नि आइसक्यौँ ल। अब चाहिँ माथि हिजो यहाँनिर बनाएको थियो कि यहाँनिर थियो, अहिले चाहिँ यता फेरि यता यसरी रेडी भइरहेका छन् ल। यसरी देख्न सक्नुहुन्छ यहाँ चाहिँ। यसरी। दिदीलाई चाहिँ ममताले मेकअप गरिदिरह नि हल्दीको लागि। अब चाहिँ दिदी तयारी हुनु भइरहेको छ यसरी। यता हेरौँ दिदी। अब चाहिँ म फाइनल लुक एकछिनमा देखाउने छु ल। ल, ऊ त्यस्तरी मेकअप गरेर हेर्नुहोस् guys। के लगाउँछ रे यस्तो गरेर? रातो नै काजल पनि हो त्यहाँ। काजलको मेकअप भयो कि नै? भएको छैन। म पनि अझ रेडी हुन बाँकी नै छ गाइजहरू। अब एकछिनमा हुन्छ न सायद, अहिले चाहिँ भएको छैन। पूजा यता। औ, रोए नानी त कहाँ छ?
A few moments later.
त्यहाँ चाहिँ दिदी चाहिँ एकदम घाम लागिरहेको छ। यी दिदी चाहिँ हल्दीको लागि तयारी हुनुहुन्छ। अनि ए, यस्तो यस्तो छ। ममता बहिनी यतै, अरू बहिनीहरू पनि, हाम्रो बाजे चाहिँ यता हुनुहुन्छ, आन्टी यता, अनि काजल यता।
हाम्रो डेजी तयार अहिले चाहिँ देख्न सक्नुहुन्छ। अनि त्यहाँ चाहिँ हल्दीको लागि रेडी हुनु भइरहेको छ। अब चाहिँ फोटोसुट हुँदैछ। अनि म नि इन्डियामा आएर इन्डियाको पहिरन गरेर हिँडिरहेको छु यसरी, यस्तो अवस्थामा। यता चाहिँ देख्न सक्नुहुन्छ है, यसरी फोटोसुट भइरहेको छ। अब एकछिनमा चाहिँ हल्दी लगाउने कार्यक्रम हुन्छ होला सायद। अहिले चाहिँ यस्तो यस्तो भइरहेको छ। यी गाइजहरू देख्न सक्नुहुन्छ, इन्डियनको विवाहमा यस्तो यस्तो हुँदैछ। हाम्रो नेपालमा फरक हुन्छ कि, तर यहाँ चाहिँ अलिक फरक फरक नै हुँदो रहेछ। हाम्रो आन्टी पनि हुनुहुँदो रहेछ। आन्टी, हाई। हो गया रे, हो गया रे, हो गया रे। गाइजहरू, अब चाहिँ त्यहाँ चाहिँ हल्दी लगाउने सुरु भइसकेछ है। म चाहिँ अब देखाउन एकछिनमा कसरी हल्दी लगाउँदो रहेछ नि त। भयो कि? चाहिँ मेरो बहिनी र उता नेपालदेखि आएको थियो। अब यहाँ चाहिँ के लगाउन होला? यिनीहरू उयो यो कन्याहरूलाई उ गराएको हो क्या, होइन? ए, यो चाहिँ तिन कन्या हो अरे। उतातिर चाहिँ पहिले उ गर्छ नि, तिन कन्या टिका लगाइदिनु भन्छ नि। त्यस्तै जस्तो रहेछ गाइजहरू। अन्त पनि देखिएन नि त। अलिकति पूजा टिम पर जाउँदै एकछिन। सानो सानो नानीलाई देख्नुहोस् त गाइज।
चेयर पे बैठो।
फोटो पनि खिच न। दाजु। हामीहरू चाहिँ लगाएर आइसक्यौँ नि, घामले फेस पुरा हेर्नु मन छैन। तपाईँको माइली पनि हेर्नुहोस्, इन्डियन कपडामा सजिएर यसरी भ्लग बनाइरहेको छ। कस्तो देखेको छ त मलाई। तर हल्दी लगाउँदाखेरि रातो टिका नि लगाइयो। यतातिर सब काम भइरहेको छ, फोटो सुट गर्ने अनि हल्दी लगाउने सब भइरहेको छ। तर यो हल्दी लगाउँदाखेरि चाहिँ यो एउटा के धागा बाँधिँदो रहेछ हौ, यी धागा बाँधेको मैले यहाँ अरू ठाउँ पनि डेकोरेसनका कामहरू भइरहेको छ नि यसरी। तर यहाँ नि यो नि मैले हिजो देखाएको थिएँ, यो भित्र नि फेरि डेकोरेसन गर्छ अरे कि। फाइनल्ली इन्डियन बिहा मजाले हेर्दैछु ल। अझ हिजोदेखि सुरु भएको कि, हिजोदेखि हेरेको हेरी हेरेको हेरी। अब भोलि लास्ट, भोलि भन्दा पनि भिनाजुको घर जान्छु, त्यस पछाडि चाहिँ लास्ट अन्त्य हुन्छ।
अब चाहिँ दिदीको हल्दी पनि सकिएको छ यसरी। अनि यहाँ बसाल्ने हो? अगाडि अगाडि छु ल गाइजहरू। यहाँ चाहिँ यस्तो पण्डित चाहिँ हुनुहुँदो रहेछ। अब चाहिँ यहाँ पण्डितमा चाहिँ यस्तो हुँदो रहेछ गाइजहरू। मलाई थाहा थिएन ल यहाँभित्र चाहिँ पण्डित हुनुहुन्छ भनेर। पूजा हुँदैछ ल। इन्डियामा चाहिँ यस्तो हुँदो रहेछ। बाहिरदेखि आएको, अहिले चाहिँ भित्रमा यसरी पूजा भइरहेको छ।
समर्पयामि। हरि ओम हरि ओम।
दोस्तों, अभी हम जा रहे हैं खाना वगैरह खाने।
हामी भात खान जाँदैछ ल, भात खान।
ये देखो, भात खाने जा रहे हैं।
लुगा नि चेन्ज गरेको छैन कि, म यत्तिकै भात खान गइरहेको छु।
देखो दोस्तों, बाकी यहाँ पर ना अभी सब लोग खा रहे हैं। ये देखो।